नमस्कार दर्शक तथा श्रोता, the best teacher YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म उद्यमशीलता र आर्थिक स्वतन्त्रता भन्ने विषयको तेस्रो भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। हामीले पहिलो र दोस्रो भाग सम्पन्न गरेका छौँ र तेस्रो भाग एकदमै महत्त्वपूर्ण छ। केही समयको अन्तरालमा यो भिडियो बनेको छ। मलाई विश्वास छ यहाँहरू सबैले यो भिडियो सिरिजबाट धेरैभन्दा धेरै लाभ लिन सक्नुभएको छ र मेरो कामना पनि यही नै छ। त आजको विषयवस्तु यो लेफ्ट साइडमा यहाँहरूले स्लाइडमा पनि देख्न सक्नुहुन्छ, सफल तथा असफल उद्यमी बीचको फरक। सफल उद्यमीहरूको कस्तो विशेषता हुन्छ, कस्तो गुण हुन्छ, असफल उद्यमीहरूको कस्तो विशेषता र गुण हुन्छ भन्ने विषयमा म थोरै परिचर्चा गर्नेछु। सफल उद्यमीहरू योजना र प्रणालीबद्ध हुन्छन् भने असफल उद्यमीहरू योजना र प्रणालीमा खासै ध्यान दिँदैनन्। त हामी नर्मल्ली पनि यो विषय सबैले सहजै बुझ्न सक्छौँ कि उद्यमशीलता पेसा व्यवसायमा योजना र सिस्टम, प्लान र सिस्टम जरुरी हुन्छ। सफल उद्यमीहरू एउटा प्लानमा काम गरेका हुन्छन्, एउटा सिस्टममा काम गरेका हुन्छन् भने असफल उद्यमीहरू प्लान तथा सिस्टममा खासै महत्त्व दिँदैनन्। उनीहरू अन्धाधुन्दा, एक हिसाबले अन्धाधुन्दा काम गरिरहेका हुन्छन्। त्यस्तै सफल उद्यमीहरू आफ्नो पेसा तथा व्यवसायलाई माया गर्दछन् भने असफल उद्यमीहरू आफ्नो पेसा तथा व्यवसायलाई बोझ सम्झिन्छन्। हामीले सहजै पनि अनुमान लगाउन सक्छौँ, पेसा व्यवसाय मात्रै होइन, हरेक चिज, हरेक काम कर्म जे हामी आफ्नो मन लगाएर निष्ठापूर्वक र एउटा प्रेम भावले अथवा अत्यन्तै चाहिँ माया गरेर गर्दछौँ त्यो कार्य सफल हुँदछ भने जहाँ हाम्रो त्यति मन लाग्दैन, जुन हामी एउटा चाहिँ बाध्यताको रूपमा एउटा व्यवस्थाले एउटा चाहिँ लोकको गाल जोगाउनको लागि मात्रै हामीले चाहिँ देखावटी काम गर्छौँ, त्यो चाहिँ सफल हुन सक्दैन। यो उद्यमशीलतामा पनि लागू हुन्छ। उद्यमशीलतामा कुनै पनि उद्यमीको लागि आफ्नो उद्यमशीलता पेसा व्यवसाय भनेको एउटा आफ्नो एउटा सन्तान जस्तो हो। सन्ततिको जति माया लाग्छ त्यति नै माया गर्नुपर्ने हुन्छ र सफल उद्यमीहरू आफ्नो पेसा व्यवसायलाई असाध्यै माया गर्दछन्। त असफल उद्यमीहरू आफ्नो पेसा तथा व्यवसायलाई महत्त्व दिँदैनन् र उनीहरू त्यसमा सिरियस हुँदैनन्। एक हिसाबले उनीहरू त्यसलाई बोझको रूपमा लिने गर्दछन्। सफल उद्यमीहरू आफ्नो पेसा तथा व्यवसायमा एकचित्त हुन्छन् भने असफल उद्यमीहरू आफ्नो पेसा तथा व्यवसायमा खासै ध्यान दिँदैनन्। एकचित्त भनेको हामी सबैले बुझ्छौँ, फोकस्ड हुनु हो, मन लगाउनु र एउटा गहिरो चिन्तन गर्नु हो। त सफल उद्यमीहरू आफ्नो पेसा व्यवसायमा एकचित्त हुन्छन्, फोकस्ड हुन्छन्, गहिरोसँग अट्याच हुन्छन् र एकदमै चाहिँ चिन्तन गरेर कार्य गर्दछन् भने असफल उद्यमीहरू को ठिक अपोजिट आफ्नो पेसा व्यवसायमा त्यति ध्यान दिँदैनन्। उनीहरू त्यसलाई आफ्नो दैनिकी, आफ्नो दिनचर्या, आफ्नो प्रमुख चाहिँ हिस्सा भन्दा पनि एउटा पार्ट टाइम, टाइम पास अथवा फ्री टाइमको लागि गरिएको जस्तो उनीहरूको चाहिँ व्यवहार हुन्छ। त यो एक चित्त चाहिँ फोकस्ड कै विषयमा मलाई एउटा प्रसङ्ग याद आयो। एक दिन एउटा राज्यमा राजाले आफ्नो मन्त्रीलाई बोलाए र मन्त्रीलाई भने, मेरो राज्यमा सबैभन्दा बढी एकाग्र, एकचित्त र फोकस्ड एकजना मान्छे खोजेर ल्याऊ भनेर आफ्नो मन्त्रीलाई राजाले भन्छन्। त अब मन्त्रीलाई एकदमै अप्ठ्यारो पर्यो, अब यो एकचित्तवाला मान्छे कहाँ खोज्नु, कहाँ भेट्नु, को मान्छे एकचित्त छ भनेर एकदमै ठम्ब्याउन, भेट्न, अब त्यसको पहिचान गर्न गाह्रो हुने। त उनीहरूले यसो सोचेछन्, पक्कै पनि ज्ञानी, ध्यानी, सन्यासी, योगीहरू अलि बढी योग ध्यानमा व्यस्त हुन्छन्, त्यस कारणले योगीहरूलाई फोकस गरेर खोज्नु पर्यो भनेर मन्त्री आफ्ना चाहिँ सहयोगीहरूसित उनी चाहिँ एकाग्र चाहिँ व्यक्ति खोज्न निस्किन्छन्। मन्त्रीले के आइडिया लगाउँछन् भने एकाग्र अथवा एकचित्तवाला मान्छे खोज्नको लागि हामी मात्रै गएर हुँदैन भनेर चिडियाखानाबाट एउटा बाघ लिएर चाहिँ मन्त्री जान्छन्। उनी गाउँमा घुम्छन्, धेरै ठाउँमा घुम्छन्, भेट्दैनन्, जङ्गल जङ्गल जान्छन्, भेट्दैनन्। धेरै योगी सन्यासीहरू चाहिँ ध्यानमा बसेकाहरू भएका ठाउँमा जान्छन्। जब जब चाहिँ ध्यानीहरू, योगीहरू अथवा जहाँ चाहिँ मान्छेहरू भएको ठाउँमा बाघसहित त्यो एउटा जम्बो टोली पुग्दछ, सबैको ध्यान भङ्ग भएको उनी देख्दछन्। त उनी लगभग लगभग अब हुँदैन क्यारे भनेर, अब भेटिएन भनेर उनी अब फर्किन्छन्। अब फर्किने तयारी गर्दछन्। त उनी फर्किँदाखेरि एउटा जङ्गलको बाटोमा एउटा सिकारीले बाण हान्न कोसिस गरेर बसिरहेको थियो। बाण उसले एकदमै ताकेर बसिरहेको थियो। अब मन्त्रीले त जहाँ जाँदाखेरि पनि अब एकचित्त मान्छे चाहिँ को ध्यान भङ्ग गर्नको लागि अगाडि अगाडि बाघ दौडाइदिने। त मन्त्रीले बाघलाई अगाडि दौडाइदिए, त्यो मान्छे, त्यो सिकारी चल्दैन। त्यस पछाडि अरू चाहिँ सिपाहीहरूसहित आफ्ना सहयोगीहरू सबैजना त्यो सिकारीको अगाडिबाट चाहिँ ठुलो टोली चाहिँ पास हुन्छ, त्यो सिकारी चल्दैन। त उनलाई लाग्यो यो पक्का पनि यो एकदमै एकचित्तवाला, फोकस्डवाला मान्छे रहेछ, यसैलाई समात्नु पर्यो भनेर सिकारीको नजिक गएछन्। ए सिकारी, सिकारी भनेछन्। हजुर। सिकारी झसङ्ग भयो, तिमीले यहाँबाट अहिले एउटा बाघ तिम्रो अगाडिबाट गयो देख्यौ? नै, मैले देखिनँ। एक हुल मान्छे पनि त्यो बाघको पछि पछि यहाँबाट तिम्रो अगाडिबाट गए देख्यौ भन्दा देखेन भनेपछि मन्त्री खुसी भएर च्याप समातेछन् र त्यो सिकारीलाई चाहिँ लिएर गएछन्। भनेको मतलब सिकारी अथवा त्यो बाण हान्ने एउटा सिकारी यति एकचित्त भएर ऊ सिकार खेल्दै थियो कि उसले आफ्नो अगाडिबाट बाघ हिँडेको पनि थाहा पाउँदैन, एक हुल मान्छे हिँडेको पनि थाहा पाउँदैन। भनेपछि योभन्दा अरू एकचित्त र एउटा फोकस्ड मान्छे को हुनसक्छ भनेर उनले मन्त्रीले त्यो सिकारीलाई समातेर लिएर राजाबाटोमा जान्छन्। भनेको एउटा चाहिँ मान्छे आफ्नो कर्ममा कति फोकस्ड हुनुपर्छ, कति एकचित्त हुनुपर्छ भन्ने कुराको यो उदाहरण हो। त सफल व्यवसायीहरू, सफल उद्यमीहरू एकदमै एकचित्त हुन्छन् आफ्नो पेसा व्यवसायमा भने असफल उद्यमीहरू त्यस्ता हुँदैनन्। सफल उद्यमीहरू आर्थिक कारोबारमा पारदर्शी हुन्छन् भने असफल उद्यमीहरू आर्थिक कारोबारमा पारदर्शी हुँदैनन्। उद्यमशीलता पेसा व्यवसायको मेरुदण्ड भनेको अर्थ हो, हामी सबैलाई थाहा छ। त जसले आर्थिक कारोबार स्वच्छ राखेको हुन्छ अथवा चाहिँ एउटा पारदर्शी हिसाबबाट आर्थिक कारोबार गरेको हुन्छ त्यो उद्यमी सफल हुने हो। त असफल उद्यमीहरू आर्थिक कारोबारमा पारदर्शी हुन सक्दैनन् अथवा हुँदैनन्, त्यस कारणले उनीहरू असफल हुन्छन्। त एकदमै महत्त्वपूर्ण चाहिँ यो अर्थको बारेमा चाहिँ अर्थ उद्यमशीलतासँग जोडिएर आउँछ कि आर्थिक कारोबार एकदमै चुस्त दुरुस्त हुन जरुरी हुन्छ सफल उद्यमीको लागि। त्यस्तै सफल उद्यमी स्मार्ट कर्म गर्दछन्, दान गर्दछन् भने असफल उद्यमी अधिक परिश्रममा विश्वास गर्दछन् र दान गर्न रुचि गर्दैनन्। त कुनै पनि उद्यमशीलतामा आवश्यक चाहिँ कुरा के हो भने समय अनुकूल परिष्कृत हुन, अपडेट हुन सक्नु हो। त अहिलेको यो चाहिँ विज्ञान प्रविधि, सूचना प्रविधिको युगमा कुनै पनि उद्यमशीलतामा स्मार्ट कर्म जरुरी छ। त सफल उद्यमीहरू समय परिस्थितिसँग आफूलाई परिवर्तन गर्दै स्मार्ट कर्म गर्न सक्दछन्, रुचि राख्दछन् भने असफल उद्यमीहरू अधिक परिश्रममा मात्रै विश्वास गर्ने, परम्परागत शैलीलाई मात्रै अवलम्बन गर्ने गर्दछन्। र अर्को एउटा विशेषता, सफल उद्यमीहरू दान गर्दछन्। एउटा सामाजिक उत्तरदायित्वको हिसाबमा उनीहरूले आफ्नो चाहिँ एउटा कमाइको केही हिस्सा दान गर्दछन् भने असफल उद्यमीहरू दान गर्ने कुरामा त्यति विश्वास गर्दैनन्। सफल उद्यमीहरू व्यवसायको आफ्नो आम्दानीलाई लगानीमा प्रयोग गर्दछन् भने असफल उद्यमीहरू आफ्नो आम्दानीलाई खर्च गरेर सिद्ध्याउँछन्। त उद्यमशीलतामा एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ पाटो के हो भने जब हामी एउटा एक किसिमको आम्दानी हामीले लिन सुरु गर्छौँ, त्यो आम्दानीलाई उद्यमीले कसरी प्रयोग गर्छ भन्ने कुराले उसको भविष्य निर्धारण गर्दछ। त जो उद्यमीले आफ्नो इन्कमलाई रिइन्भेस्ट गर्ने अथवा पुनः त्यो आम्दानीलाई क्यापिटलको हिसाबमा फेरि लगानी गर्ने जसले गर्दछ त्यो उद्यमी सफल हो भने जसले जसरी आम्दानी आएको छ त्यसरी नै खर्च गरेर सिद्ध्याउने, कुनै एउटा त्यो आम्दानीको कुनै रियुज रियुटिलाइजेसन जसले गर्न सक्दैन उनीहरू असफल हुन्छन्। यो त हामीले मलाई लाग्छ सानो सानोमा हामीले 4-5 क्लासको बुकमा पनि हामीले चाहिँ पढेका थियौँ। एउटा व्यापारीले चाहिँ अन्डा बेच्छ, त्यसपछि त्यो पैसाबाट कमाएर कुखुरा पालन गर्छ, कुखुरा बेच्छ, त्यसपछि भैँसी गाई पाल्छ, त्यस पछाडि दुध बेच्छ भनेको एउटा चाहिँ यसरी उद्यमशीलता र आफ्नो चाहिँ एउटा व्यवसायलाई यसरी बढाउँदै लगेको हुन्छ। त्यो केले बढाउँछ त भन्दा जुन आम्दानी हुन्छ त्यसलाई चाहिँ रिइन्भेस्ट गरेर चाहिँ उद्यमशीलता बढ्ने हो, सफल हुने हो र चाहिँ सानो उद्यमशीलताबाट सुरु गरेर पनि ठुलो उद्यमी बन्न सक्ने आधारहरू भनेको रिइन्भेस्टमेन्ट हो। सफल उद्यमीको एउटा विशेषता रिइन्भेस्टमेन्ट हो। त्यस्तै सफल उद्यमीले स्वास्थ्य, सम्पत्ति र सुखको महत्त्व बुझेका हुन्छन् भने असफल उद्यमीहरू केवल पैसाको मात्रै महत्त्व बुझ्दछन्। एकदमै महत्त्वपूर्ण हाम्रो जीवनमा तीन चिज हुन्छ, स्वास्थ्य, सम्पत्ति र सुख। त सफल उद्यमीहरूले स्वास्थ्य, सम्पत्ति र सुखको एउटा चाहिँ ब्यालेन्स, एउटा जीवन चाहिँ अगाडि बढ्नको लागि यी तिनै चिज अत्यन्तै जरुरी छ भन्ने हिसाबले चाहिँ बुझेका हुन्छन् भने असफल उद्यमीहरू केवल पैसाको पछाडि मात्रै लाग्ने र पैसाकै पछाडि मात्रै कुद्ने गरेका हुन्छन्। त यदि स्वास्थ्य छैन भने, सुख छैन भने धन सम्पत्तिको के काम हुन्छ? करोडौँ पैसा कमाएर पनि स्वास्थ्य छैन भने, सुख छैन भने त्यो अर्थहीन हुन्छ। अथवा जीवनभरि दुःख गरेर चाहिँ कमाएको पैसा चाहिँ पैसाकै पछाडि लागेर आर्जन गरेको धन आफ्नै स्वास्थ्य बनाउनको लागि खर्च गर्नुपर्ने भयो भने त्यसको पनि त्यति महत्त्व भएन। त्यसकारणले सबैले याद गर्नुपर्ने यो आम मानिसको जीवनमा पनि लागू हुने कुरा हो। स्वास्थ्य, सम्पत्ति र सुख हाम्रो जीवनमा तिनै चिज बराबर महत्त्वपूर्ण छन्। यी तिनै चिजलाई चाहिँ मिलाएर अगाडि लानु जरुरी छ। यिनी तिनै चिजको ब्यालेन्स नै सफल जीवन हो, सफल उद्यमशीलता हो, सफल व्यवसाय हो भन्ने कुरा चाहिँ हामी सबैले मनन गर्न सक्यौँ भने राम्रो हुन्छ। सफल उद्यमीको विशेषता यो हो। असफल उद्यमीहरू केवल पैसाको पछाडि दौडिन्छन्। त्यो पैसा कसरी आयो, कसरी गयो, भोलि आर्जन गरेको सम्पत्तिले त्यही स्वास्थ्य किन्न सकिँदैन, उपचार गर्न सकिँदैन र एउटा चाहिँ सुख, जीवनमा सुखको लागि हामी कर्मरत हुन्छौँ भने त्यो सुख पनि हामीले चाहिँ किनेर पाउन नसकिने हुन्छ, जो किन्न पाइँदैन, किन्न सकिँदैन, अमूल्य हुन्छ त्यो सुख। त्यस कारणले त्यो सुख पनि पाउन नसक्ने हुनाले असफल उद्यमीहरू केवल पैसाको पछाडि मात्र दौडिन्छन्। सफल उद्यमीहरू सिकारु हुन्छन् र गल्तीबाट सिक्छन् भने असफल उद्यमीहरू सिक्न त्यति रुचि राख्दैनन्, गल्ती दोहोऱ्याउँछन्। अब एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा के भने learning by doing, doing by learning. हामीले पढेर मात्रै उद्यमशीलता हुन सक्दैन अथवा पढेर मात्रै त्यो कुरा व्यवहारमा लागू हुँदैन। व्यवहारमा लागू हुनको लागि व्यवहार सुरु गर्नुपर्छ। त उद्यमशीलता गर्दै गर्दाखेरि हामी पढ्न जतिको, थ्योरी जतिको अथवा चाहिँ बुकमा लेखेका अथवा हामीले सुनेका, हैन, हामी सिकेका कुराहरू जति सजिला कर्म गर्न हुँदैनन्। उद्यमशीलता पेसा व्यवसाय सुरु गर्दाखेरि गल्तीहरू हुन्छन्। हरेक चाहिँ गल्तीहरूबाट हामीले सिक्नुपर्ने हुन्छ र सिकेर अगाडि बढ्नुपर्ने हुन्छ। सफल उद्यमीहरू हरेक घटना परिघटना अथवा हरेक कमजोरी गल्तीबाट सिक्छन्, उनीहरू सिकारु हुन्छन् भने असफल उद्यमीहरू मेरो कहाँ गल्ती भयो, कसरी चाहिँ यो गल्ती भयो भन्ने कुराको चिन्तन नगर्ने र गल्ती बार बार एउटै गल्ती दोहोऱ्याउने नेचरका असफल उद्यमीहरू हुन्छन्। त्यसकारणले महत्त्वपूर्ण कुरा के भने गल्ती हरेक पेसा व्यवसायमा हुन्छ। यो पेसा व्यवसाय मात्र होइन, हरेक मान्छेको हर दिन चाहिँ एउटा एउटा गल्तीहरू हुनसक्छ। तर त्यो गल्तीबाट सिक्नु र त्यसलाई नदोहोऱ्याउनु बुद्धिमानी हुन्छ। त्यसकारणले उद्यमशीलतामा पनि यसको अत्यन्तै महत्त्वपूर्ण रोल छ। गल्ती नगर्नु भनेर हामीलाई जस्तो हामीलाई सिकाइएको हुन्छ, पढाइएको हुन्छ, हाम्रो चाहिँ शिक्षालयमा, विद्यालयमा, स्कुलहरूमा हामीलाई पढाउँदाखेरि गल्ती गर्नु भनेको एकदमै ठुलो चाहिँ क्राइम जस्तो हो, होइन। अब एउटा सामान्य चाहिँ एउटा चाहिँ विद्यार्थीलाई, एउटा बालकलाई एउटा चाहिँ भनौँ न एउटा चाहिँ ग्रेजुएट स्टुडेन्टलाई पनि हामीले हाम्रो शिक्षालयमा के सिकाइन्छ भने don't make mistake भन्छौँ हामी। त्यो होइन, don't repeat mistake चाहिँ जरुर यो सिकाउनु पर्ने कुरा हो। त्यस कारणले उद्यमीहरू गल्ती हुन्छ नै, हरेक मान्छेको चाहिँ गल्ती हुन्छ, सिक्नु पर्दछ, दोहोऱ्याउनु हुँदैन। उद्यमीहरूको पनि हकमा त्यही नै कुरा लागू हुन्छ। सफल उद्यमी समस्या, अप्ठ्यारो र घाटा व्यवस्थापन गर्न सक्षम हुन्छन् भने असफल उद्यमीहरू समस्या, अप्ठ्यारो र घाटाहरूबाट डिप्रेसनमा जान्छन्। त कुनै पनि उद्यमशीलतामा समस्या, अप्ठ्यारो र घाटा यी तीन चिजहरू को जोखिम हुन्छ नै। हामीले योभन्दा अगाडिको भिडियोमा पनि मैले चर्चा गरिसकेको छु। जोखिम एकदमै ठुलो छ उद्यमशीलतामा। आफ्नो काम गर्ने, आफ्नो व्यवसाय गर्ने भनेपछि ठुलो जोखिम मोल्नु नै पर्ने हुन्छ। यसमा समस्या, हरेक खालका समस्या आउन सक्छन्, अप्ठ्याराहरू आउन सक्छन् र घाटा पनि हुनसक्छ। त सफल उद्यमीले त्यसलाई व्यवस्थापन गर्न सक्षम हुन्छन् भने असफल उद्यमीहरू ती अप्ठ्याराहरूबाट डिप्रेसनमा जाने गर्दछन् र उनीहरू त्यहाँबाट पतन हुन्छ। धेरै मान्छेहरूको चाहिँ जीवनबाट हामीले यो कुरा देख्न सक्छौँ। जस्तो रोबर्ट कियोसाकी एउटा सफल चाहिँ व्यवसायी उद्यमी हुन्, उद्यमशीलताका त यिनी टिचर पनि, एउटा कोच पनि हुन्। यिनको पनि ठुलो चाहिँ एउटा मिलिनियर क्लबमा गएर पनि पछाडि फेरि जिरो क्लबमा आएको चाहिँ एउटा यिनको जीवनी पढेर थाहा पाउन सकिन्छ।
त हाम्रा वरिपरि भएका सफल उद्यमीहरूको हामीले चाहिँ एउटा जीवनी पढ्यौँ भने प्रशस्तै रूपमा यस्ता घटनाहरू हामी देख्न सक्छौँ कि समस्या, अप्ठ्यारा र घाटा झेलेकै छन्। त उद्यमीले के सोच्नु पर्यो भने मलाई समस्या पर्न सक्छ, the more the problem comes the smarter I become भन्ने खालको चाहिँ सोच हामीले चाहिँ उद्यमीले राख्नुपर्ने हुन्छ। त कुनै पनि समस्या भएन, कुनै पनि अप्ठ्यारै भएन भने मान्छेले सिक्दैन, मान्छे अगाडि बढ्दैन, हैन। त्यसकारणले जीवनको गोरेटोमा अथवा चाहिँ व्यावसायिक जीवनमा जति अप्ठ्याराहरू, जति चुनौतीहरू, जति चाहिँ आउँदै गर्छन् त्यसले मान्छेलाई स्ट्रङ बन्न, त्यसबाट पार पाउने आइडियाहरू सिक्न र एउटा चाहिँ झन् मजबुत भएर अगाडि बढ्न चाहिँ यिनीहरू सहयोगी हुन्छन् भन्ने खालको हामीले चाहिँ माइन्डसेट बनाउन सक्यौँ भने हामी सफल हुने हो। र सफल उद्यमीको यो विशेषता पनि हो। असफल उद्यमीहरू यसलाई थेग्नै सक्दैनन्। अप्ठ्यारो आयो, समस्या पर्यो, ठुलो घाटा भयो भने डिप्रेसनमा जाने र सिद्धिने हुन्छ। एकदमै यो चाहिँ हामीले देखेको कुराहरू छ। सफल उद्यमीहरू टिममा विश्वास गर्दछन् भने असफल उद्यमीहरू अरूमाथि भर गर्दैनन्। जस्तो यो जमाना विशेष गरी टिमवर्क हो। कुनै पनि काम आफूले एक्लै गर्न सकिँदैन। त अझै अहिलेको नयाँ व्यवसायीहरू, नयाँ पिँढीले त के भन्छन् भने सफल उद्यमीले आफूभन्दा स्मार्ट चाहिँ मेम्बर्सलाई टिममा ल्याउनुपर्छ भन्छन्। जस्तै हाम्रो ज्याकमा एउटा सफल चाहिँ उद्यमी हैन, र अन्य धेरै धेरै चाहिँ उद्यमीहरूको एउटा चाहिँ हामीले उनीहरूको एउटा विचार हामीले सुन्यौँ भने हामी सहजै बुझ्न सक्छौँ कि टिमवर्क जरुरी छ। र यो अहिलेको यो ठुलो पेरिफेरीमा जुन एउटा चाहिँ उद्यमशीलताको एउटा कल्चर अहिले आएको छ, त्यसमा त झन् एक्लै काम गर्न सम्भवै छैन। किनभने एउटा चाहिँ विश्व बजार एउटा चाहिँ एकदमै सानो अथवा साँगुरिएको छ। आज हामी एउटा कुनामा चाहिँ यो भूगोलको एउटा कुनामा बसेर अर्को चाहिँ कुनामा हामीले उद्यमशीलता अथवा पेसा व्यवसाय एक्सपान्ड गरिरहेका हुन्छौँ भने हामी त एक्लै यो काम गर्न सक्दै सक्दैनौँ। त्यसकारणले जति ठुलो चाहिँ पेरिफेरी हामीले चाहिँ सम्हालेका छौँ त्यति नै ठुलो हामीले माइन्डसेट एउटा चाहिँ ब्रड माइन्डसेट हामीले बनाउनु जरुरी छ। त्यसकारणले सफल उद्यमीहरू टिम वर्कमा विश्वास गर्दछन्, टिममा विश्वास गर्दछन् र एउटा चाहिँ विशिष्टीकृत ज्ञानको आधारमा चाहिँ सबैले मिलेर चाहिँ काम गर्न पर्छ, काम गर्यो भने अगाडि बढ्न सकिन्छ भन्ने मान्यता राख्दछ। भने असफल उद्यमीहरू अक्सर उनीहरू के सोच्दछन् भने म नै एउटा चाहिँ ज्ञानी हुँ, मैले नै यो काम राम्रोसँग गर्न सक्छु, म बाहेक अरूले गर्न सक्दैन र अरूलाई मैले कुनै काम दिएँ भने यसबाट चाहिँ मेरो पेसा व्यवसायमा रिस्क हुनसक्छ कि अथवा चाहिँ उसले भने जस्तो गर्दैन कि अथवा अरूमाथि भरोसा गर्न नसक्ने त्यो खालको हुन्छ। त्यस्तै छ, सफल उद्यमीहरू ज्ञानको आधारमा कार्य गर्दछन् भने असफल उद्यमीहरू हावाको भरमा कार्य गर्दछन्। त उद्यमशीलतामा सबैभन्दा इम्पोर्टेन्ट ज्ञान हो भनेर हामीले योभन्दा अगाडिको भिडियोमा चर्चा गरिसकेका छौँ। त्यसमा दुई तिन चिजहरू हामीले महत्त्वपूर्ण रूपमा बुझ्नुपर्ने हुन्छ। एउटा त वित्तीय ज्ञान, एउटा चाहिँ फाइनेन्सियल एजुकेसन, दोस्रो पिपल्स एजुकेसन अथवा यसलाई हामी चाहिँ पब्लिक रिलेसनको ज्ञान अथवा चाहिँ व्यक्ति व्यक्तिसँग गरिने व्यवहारको ज्ञान हामी भन्न सक्छौँ भने तेस्रो विषयगत विशिष्ट ज्ञान। त सफल उद्यमीहरूले यी तिनवटा ज्ञानलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि लिएर कार्य गरेको हामी देख्न सक्छौँ। फाइनेन्सियल नलेज, फाइनेन्सियल एजुकेसन एकदमै जरुरी छ। फाइनेन्सियल इन्टेलिजेन्स हुन एकदम जरुरी छ। त सामान्य वित्तीय ज्ञान पनि भएन भने मान्छेले उद्यमशीलता अगाडि बढाउन सक्दैन। दोस्रो, व्यक्तिहरूसँगको, समाजसँगको एउटा व्यवहारको ज्ञान, कसरी चाहिँ व्यक्ति व्यक्तिसँग व्यवहार गर्नुपर्ने हो, अन्तर्क्रिया गर्नुपर्ने हो अथवा चाहिँ सम्बन्ध कसरी बनाउनु पर्ने हो भन्ने कुराको ज्ञान हुन एकदमै जरुरी छ। र तेस्रो भनेको विशिष्ट ज्ञान त जरुरी छँदैछ, कुन कुन कर्म गरिँदैछ, कुन विषयको चाहिँ उद्यमशीलता गरिँदैछ, त्यो विषयको ज्ञान पनि हामीलाई जरुरी छ। यो सफल उद्यमीहरूको विशेषता हो भने असफल उद्यमीहरू चाहिँ हावाको भरमा एउटा चाहिँ लकमाथि विश्वास गरेर अथवा चाहिँ एउटा भाग्यवादी भएर अथवा अन्धाधुन्दा आँखा चिम्लेर चाहिँ बिना कुनै एउटा चाहिँ प्रोपर ज्ञानको उनीहरू चाहिँ उद्यमशीलता गर्दछन्, त्यसकारण उनीहरू असफल हुन्छन्। त्यस्तै आजको दोस्रो स्लाइड छ, एक उद्यमीले उद्यमशीलता सुरु गर्नु पूर्व गर्नुपर्ने तयारी एकदमै महत्त्वपूर्ण। मलाई लाग्छ यो सम्पूर्ण चाहिँ नव उद्यमीहरू अथवा चाहिँ उद्यमशीलतामा लागिसकेका, गर्दै गरेका चाहिँ साथीहरूले पनि यसलाई जान्नु जरुरी हुन्छ र समग्र एक हिसाबले हामी सबैले यावत आम जनसमुदायले जान्नुपर्ने चाहिँ कुरा हो जस्तो मलाई लाग्दछ। यहाँ मैले लगभग 12वटा चाहिँ पोइन्ट वाइज विषयहरू मैले यहाँ उतारेको छु। म एक एकको चाहिँ यहाँहरूमाझ राख्नेछु। नम्बर 1 छ वित्तीय ज्ञान हासिल गर्नुपर्दछ। हामी उद्यमशीलताको कुरा गरिरहेका छौँ। उद्यमशीलतामा वित्तीय ज्ञान हुन जरुरी छ। वित्तीय ज्ञान भनेको फाइनेन्सियल नलेज, फाइनेन्सको बारेमा, पैसाको बारेमा, व्यवहारको बारेमा हामीले जान्नु जरुरी छ। अब यहाँहरू मध्ये कतिलाई लाग्न सक्छ मैले पढेको छु, मैले एसएलसी पास गरेको छु, +2 गरेको छु, ग्रेजुएट गरेको छु, मास्टर्स गरेको छु, पिएचडी गरेको छु, म इकोनोमिक्सको स्टुडेन्ट हो, म एमबिए हो, म विविध किसिमको यहाँहरूलाई त्यो लाग्न सक्छ। तर यहाँहरूले एकपटक राम्रोसँग याद गर्नुहोस् त, तपाईँ हामीले पढेको शिक्षामा, तपाईँ हामीले लिएको चाहिँ स्कुले अथवा चाहिँ परम्परागत ज्ञानमा हामीलाई के पढाइएको छ त? राम्रोसँग पढ्ने, राम्रो नम्बर ल्याएर पास गर्ने, अनि ठुलो कम्पनीमा जागिर खाने, धेरै चाहिँ तलब लिने, अनि गाडी घोडा घर राम्रोसँग एउटा चाहिँ वातावरण चाहिँ घरमा बनाउने र जीवन जिउने। तर अक्सर यो प्र्याक्टिस गर्नेहरू चाहिँ असफल छन्। किनभने दैनिक हजारौँ लाखौँको सङ्ख्यामा सर्टिफिकेट लिएर चाहिँ जनशक्ति उत्पादन भएका छन्। ती सबैले यही सिकेर आएका छन् र ती सबै एउटै कम्पिटिसनमा जाने हुन्। र आज खास गरी हेर्ने हो भने नेपालको चाहिँ परिवेशमा त अनइम्प्लोइमेन्ट एकदमै ठुलो छ। अब पढेको छ जागिर खानलाई, पढाएको छ जागिर खानलाई, अब देशमा जागिर छैन, रोजगार छैन भनेपछि के हुन्छ त भन्दा त यी अहिले हामीले देखेका छौँ सबैभन्दा ठुलो वैदेशिक रोजगारमा हामी परेका छौँ। त्यो वैदेशिक रोजगारमा पनि हाम्रो शिक्षाको के भ्यालु छ, हामीले लिएको शिक्षा, हामीले लिएको सर्टिफिकेटको के भ्यालु भइरहेको छ र हामी कसरी काम गरिरहेका छौँ भन्ने कुरा त हामी सजिलै अनुमान लगाउन सक्छौँ। हामीमध्ये कतिले देखेका भोगेका छौँ। त्यस कारणले जुन किसिमको चाहिँ एउटा चाहिँ शिक्षा हामीले लिएका छौँ त्यो शिक्षाले चाहिँ उद्यमशीलता अगाडि बढ्दैन। भनौँ न एक किसिमको हाम्रो जीवन नै राम्रोसँग अगाडि बढ्न सकेको छैन। त्यस कारणले व्यक्तिलाई त के गर्नु पर्थ्यो भने हामीलाई त पैसा के हो, पैसा कसरी कमाउने, पैसा कसरी बनाउने र आफ्नो आफ्नो चाहिँ जीवन सुखमय बनाउनको लागि कसरी चाहिँ एउटा चाहिँ उद्यमी भएर कर्म गर्न सकिन्छ भन्ने कुराको हामीलाई एउटा व्यावहारिक पाटो हामीलाई सिकाउनु पर्ने हुन्थ्यो, त्यो हामीलाई सिकाइएको छैन। त्यस कारणले एउटा उद्यमीले फाइनेन्सियल एजुकेसनको बारेमा सबैभन्दा पहिला पढ्न जरुरी छ, बुझ्न जरुरी छ, सिक्न जरुरी छ। सानो सानो हिसाब किताबदेखि लिएर ठुलो ठुलो प्लानिङ र एउटा चाहिँ सामान्य आफ्नो चाहिँ एउटा आफ्नो चाहिँ व्यापार व्यवसायको ट्रान्जेक्सनलाई बुझ्नलाई पनि वित्तीय ज्ञान जरुरी छ। अब एकाउन्टेन्टले हिसाब दिँदाखेरि प्रफिट एन्ड लस एकाउन्ट पढ्नु नसक्ने, हैन, एउटा चाहिँ स्टेटमेन्ट पढ्नु नसक्ने खालका उद्यमी भएर कसरी अगाडि बढ्न सकिन्छ? एउटा फाइनेन्सियल चाहिँ हाउसेसहरूसँग डिल गर्नुपर्ने हुन्छ, ब्याङ्क फाइनेन्सहरूसँग डिल गर्नुपर्ने हुन्छ। उनीहरूसँगको डिलमा कसरी चाहिँ हामी आफ्नो चाहिँ पोजिसन क्लियर गर्ने भन्ने कुरा हामीले कसरी गर्न सक्छौँ त फाइनेन्सियल एजुकेसन बिना? त्यो गर्न सक्दैनौँ। तर हामीलाई त्यो सबै पढाइएको छैन। त भनेपछि हामीलाई वित्तीय ज्ञान एक हिसाबले दिएकै छैन। यो अब शिक्षालयबाट नपाएको शिक्षा हामीले कहीँबाट हामीले सिक्न सक्छौँ। अहिले त प्रविधिको चाहिँ सहायताबाट हामी एउटा गुगलबाट अहिले सिक्न सक्छौँ, युट्युबबाट सिक्न सक्छौँ। युट्युब ट्युटोरियलमा गएर हामी अहिले एकदमै यो कुराहरू सजिलै अध्ययन गर्न सक्छौँ। र अहिले त विभिन्न किसिमका एजुकेसनल इन्स्टिच्युटहरू खुलेका छन् जसले वास्तवमै वित्तीय ज्ञानको बारेमा चाहिँ अध्यापन गराउँछन्, त्यहाँबाट पनि हामी सिक्न सक्छौँ। त्यसकारणले उद्यमीको पहिलो शर्त भनेको ऊ फाइनेन्सियल एजुकेसनमा ऊ जानै पर्छ। फाइनेन्सियल्ली चाहिँ ऊ चाहिँ नलेज, वित्तीय ज्ञानको चाहिँ उसमा एउटा चाहिँ ज्ञान हुनैपर्छ। वित्तको, सामाजिक व्यवहारको चाहिँ यो एकदमै अति महत्त्वपूर्ण र यो हुनैपर्ने विषय हो। र यसमा अब आज अलिकति यो चाहिँ समय हाम्रो अलिकति धेरै गएको छ। बाँकी चाहिँ बुँदाहरू हामी आउने दिनमा अर्को भिडियोमा परिचर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै यस्ता किसिमका ज्ञानवर्धक भिडियोहरू यहाँहरूले हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, नबिर्सिनुहोला। The best teacher YouTube channel यहाँहरूले सब्सक्राइब गर्नुहोला र कन्टिन्युस हामी जे जस्ता भिडियोहरू अपलोड हुँदै गर्छ यहाँहरूले हेर्न पाउनुहुनेछ। यहाँहरूको समयको लागि पुनः धन्यवाद। नमस्कार।